यहाँबाट।
बाजेबुइले सेवा र भुइँपछि मेरो बाजेबुइ कतै छन् भनेर आँखा
हुन्छ, एक
म चाहिँ आँखा सेक्छु। तपाईँले हो पिएमए? पोहोर साल नातिनीलाई, यो साल चाहिँ नातिलाई, अब अर्को साल त नपोख्ने, अब लास्ट। ल, डाब्रै भयो, अब दाहिने।
साथीहरू, यस्तो हुन्छ हालत होइन। मैले चाहिँ हतार हतारमा पहिला चाहिँ छोराछोरीलाई सताएर मामु सतिनु पर्यो भनेको त छोरीको हालत म हजुरलाई देखाउँछु है त के छ यहाँ। माया, साथीहरू हेर्नु त यो हालत, यो कसको छोरी हुन्? ल हाई भनिदेऊ, हाई। हेर्नु त साथीहरू, हेर्नु हेर्नु हेर्नु, यति राम्रो क्युट बनाएँ मैले होइन। अनि अहिले चाहिँ यस्तो गरिदिने, ऊ गाजल, उसको भाइको गाजल, उसको गाजल यस्तो बनाएर आइरहन्छ। Hi everyone, welcome my YouTube channel. के छ साथीहरू हजुरहरूको हालखबर? हामी चाहिँ एकदम सन्चै आरामै छौँ अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको special new day new vlog चाहिँ म स्टार्ट गर्दैछु। आइसकेँ हजुरहरूको माझमा म श्याम कुमारी डाँगी होइन। आज चाहिँ हाम्रो विशेष गरी हाम्रो छोरोको न्वारन होइन। अनि पहिलेको भिडियो हेर्नुहुन्थ्यो भने चाहिँ नानीको पालामा चाहिँ हाम्रो न्वारनमा के कस्तो हुन्थ्यो भनेर हजुरहरूलाई थाहा पाउनु भएको होला। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ, हाम्रो छोरो जन्मेदेखि मात्रै हामीलाई चिन्दै हुनुहुन्छ भने हाम्रो गाउँघरको रीतिरिवाज चाहिँ कस्तो छ हजुरहरूले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ। हामीले चाहिँ यो भिडियोमा राख्नेछौँ न्वारनमा के के गर्छौँ, के के कस्तो कस्तो रीतिरिवाज छ, हजुरहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला।
यहाँबाट आइज अब। यता आइज, त्यहाँ यहाँबाट। यहाँबाट। घुमाउनु होइन, यता आइज अब।
नागिन हुन्छ।
हो, त्यहाँबाट उता। यता आइज, यता नाग। यता नाग।
योले नाग के?
छोटो गर अब।
फेरि उता जानु
उता।
घुम्ने कि नाग्ने? कति छु है?
नाग्दै गर न अहिले।
11 दिनको 11 गर्नु पर्यो।
8।
10 भयो।
अब एक रहने उही।
11 अब यता।
आँखा सेक्ने बुढी के के? ल। आमा, यहाँ आँखा सेक्न आउनुहोस् त। म राम्रो आउँछु। दे ल। म चाहिँ आँखा सेक्छु।
आइज बुवाई।
ल। तिमीले सेक ल।
साथीहरू, यो चाहिँ यो यसरी आँखा सेक्नु चाहिँ किनभने पहिले भनिदिनुहुन्छ किन रे वही यो आँखा सेक्नुको कारण?
यो ऊ हुन्छ क्या, आँखा बस्छन् गरी क्या।
यस्तो किरीमा चाहिँ देखेको आँखा बस्छन् रे भन्ने भनाइ छ, त्यही भएर यसरी सेक्नुपर्छ रे। हामीले मात्रै होइन, बाबुलाई पनि सेकिदिनु पर्ने छ यहाँ।
छोपिदिउ त।
यो चाहिँ बाबुलाई पनि सेक्नु, सबैजना यहाँ भएकोहरूले चाहिँ सेक्नुपर्छ रे। ल, सबैजना सेक्न आऊ।
कान्छी, ओइ, कान्छी खै हाम्रो?
आँखा बस्छन् गरी क्या।
कान्छी साली।
आँखा बस्छन्।
खै बोलाइदिउ त।
देखेको होइन, भएन, हामीले अब बाबुले देखियो हामीले। बाबुले देखियो।
बाजेबुइले सेवा र भुइँपछि मेरो बाजेबुइ कतै छन् भनेर आँखा
हुन्छ, एक फेरि सुग्रा नाग्यो भन्नु।
ल, छोरोको चाहिँ अहिले आँखा कोर्ने कार्यक्रम भइरहेछ। अनि बोइले चाहिँ आँखा कोर्दै हुनुहुन्छ अहिले। ल, दाप्रे भयो, अब दाहिने। भालेको टाउका र खुट्टाले चाहिँ कोर्ने चलन छ हैन।
हजुरहरूले चाहिँ नानीको पालामा बोईलाई पनि हाम्रो बोईको याद आयो, आमाको याद आयो भन्दै।
त्यो नानीको पालामा चाहिँ बोईले कोर्नु भएको त्यो भिडियो राखेको थियौँ। धेरैजनाले चाहिँ हाम्रो गाउँमा पनि यस्तै चलन छ भन्नुभएको थियो। अनि कतिले चाहिँ भन्नुभएको थियो, कति आमाको याद आयो, धेरै कुराहरू लेख्नु भएको थियो, कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, एकदम खुसी लागेको छ।
हेर्नु साथीहरू, 70 वर्ष हुनुभयो हाम्रो बोई। अनि नातिनीको पनि आँखा कोरिदिनु भयो, आज नातिको पनि कोर्ने सौभाग्य पाउनुभयो। हामी पनि
पनातिनीको पनि पनाति पनातिनी पनि कोर्ने सौभाग्य भए त हुन्थ्यो नि।
होइन, पाउनुहुनेछ। हजुरहरूले चाहिँ हाम्रो बोईलाई आशीर्वाद दिनु होला सबैजनाले। बोईको चाहिँ आयु चाहिँ लामो होस् भन्न चाहन्छु म पनि होइन। मेरो छोराको छोरीको सबैको आँखा कोरिदिनेदेखि लिएर हरेक कुरा म पनि आफ्नै बोही जस्तै लाग्छ, याद आउँछ क्या। हाम्रो माउला बोही पनि यस्तै हुनुहुन्छ अनि साह्रै याद आउँछ। यता बस्न आउनुहुन्छ, त्यहीको झरझरको मेटिन्छ। अनि आज आउनु भएको छ, धेरै खुसी छौँ हामी। अनि यहाँ सबै काम चाहिँ बोहीले गरिदिइराख्नु भएको छ साथीहरू। सबैले पोहोर साल बोहीलाई देखेर चाहिँ याद आइरहेछ आमाको बोहीको भन्नुहुन्थ्यो। सबैजनाले चाहिँ योचोटि पनि यत्तिकै माया हाम्रो बोहीलाई गरिदिनु होला सबैजनाले है त। मेरो छोरो हैरान।
अनि यता चाहिँ दुईवटा बुई हुनुहुन्छ, अनि
साथी बोहीको साथीहरू,
बुईको साथीहरू साथ दिने पनि र साथीहरू पनि दुईवटा बुई हुनुहुन्छ होइन। अनि यो सबै कुरा एकछिन है, अनि यो सबै कुराहरू चाहिँ के अरे यहाँ सबै बनाउनु भएको छ। यो के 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 भन्छन् होइन, टपरी रोटी के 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 चाहिने कुराहरू सबै कुराहरू चाहिँ यहाँ अघि बिहानदेखि चाहिँ बनाइरहनु भएको छ। र हामीले चाहिँ आँखा पनि फाइनली रूपमा चाहिँ कोरिसकेका छौँ। अब यसमा चाहिँ के हुन्छ हेर्दै गर्नु होला है, यस्तो बवाल हुनेवाला छ। आमाले चाहिँ नातिले बोक्नुभयो, पोहोर साल नातिनीलाई, यो साल चाहिँ नातिलाई, अब अर्को साल त नबोक्ने, अब लास्ट। अब मेरो पालो सक्यो, अब माइलाको पालो छ, अनि कान्छा माइलाको छ।
कान्छा माइला पनि एकचोटि बोकिरहेको छ, अब एकचोटि बोक्ने।
कान्छाको अब दुईचोटि। समय आउन लागेको छ, बोकेल हुन्छ हो। ए बाबा भनिन्छ छोरीले।
बाबा बाबा
अब निद लाग्ने बेला टाइम भएको छ, निद लाग्ने अब ठिकै।
एउटोले यो समात्ने
हेर भाइ हेर्नु अलि।
दे छोरी पनि पछि पछि हिँड्छिस् नि अहिले।
एउटा यो यो र यो
कापी कलम र
अब यो पनि उचाल्ने हो बे।
यो डाउन भए त म
यो फेरि के भनिन्छ अरे यो के अरे
कोठी बाक्यो।
कापी र यो डाउन के बनाउने भन्नुहुन्छ न?
यो डाउला कोठो बाख्रा लगाइरहेको
यो डाउन त बिहा त गयो त कोठी बाक्यो नि हाम्रो अन्त बसाल्छन्, बाहुन बसाल्छन्, दिनेहरू आउँछन्, हाम्रो बाहुन हो।
हाम्रो बाउ
मा।
यो लट्ठी चाहिन्छ
कापी हो होइन।
रक्षा गर्ने उयो।
लट्ठी चाहिन्छ, यो फेरि कोठो बाकेको लागि
ल भाइ
अरे सुनपेन बनाउनु बिर्स्यो
अहिले बनाइदिनु।
अहिले बनाइदिन्छ।
तपाईँले हो पिएमए।
सुरक्षा गर्नु पर्छ नातिको।
सुनपान अहिले पुजबाट गयो नि त।
आउनुहोस्।
पोहोर त मन ग्यासमा त्यो पछि पछि जाने चाहिँ हुन्न।
पछि जाने
होइन जाने हुन्छ नि, जान्छ नि।
तिमी जाने हो?
जान्छ तैँले यो समात।
जाने हो कि तिमी? ए ल यो पनि उचाल।
बोयर समात्छ, फेरि त्यो बोयर भएको
मेरो पार्टी कहाँबाट हो? पार्टी
यो सामान हुन्छ।
बेला।
बाँस नानीको
बास पाइन्छ पाइन्न भने
हुन्छ।
तल जाने बुइ।
ल अब यो घर चाहिँ यो होइन, यता यो घर चाहिँ टक्क लाएर दाहिने साइडबाट चाहिँ घुमाउने रे होइन। अनि यसरी घुम, ल यहाँबाट गएको यो घर चाहिँ यहाँ आउनुभयो। आउँछु रे अब। अबेल भी छ नि। ओहो ल आउनुहोस् बस्नुहोस् भनेको होला अब। पुरा कपी उचालेर अहिले पढ्न गइसक्यो।